नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल युनिक स्टडीमा। आजबाट हामी चाहिँ बीएससी फर्स्ट इयरको इन्टिग्रल क्यालकुलस च्याप्टर अन्तर्गत बुक अन्तर्गत हाम्रो chapter number 3 reduction formula and beta gamma function भन्ने च्याप्टरमा डिस्कस गर्न गइरहेका छौँ र जसमध्ये हाम्रो आजको टपिक रहेको छ रिडक्सन फर्मुला। र यो रिडक्सन फर्मुला चाहिँ हाम्रो लेन्दी च्याप्टर हो, अलिक गाह्रो पनि छ। यसमा चाहिँ के को छ भन्दा साइनको छ, कसको, ट्यान, कसेक, कट, सेक, अनि त्यसपछि अर्को बचेको छ साइन कसको चाहिँ मिक्सवाला पनि छ। पहिला चाहिँ हामी साइनको गर्छौँ, कसको गर्छौँ, ट्यानको गर्छौँ, कटको गर्छौँ, सेकको गर्छौँ, कसेकको गर्छौँ, त्यसपछि मिक्सवाला लेख्छौँ। अब यसमा चाहिँ फर्स्टमा हाम्रो के छ भन्दा साइन एक्सको लागि चाहिँ रिडक्सन फर्मुला छ। जस्तै यसमा प्रुभ गर्नु छ IN is equal to integration of साइनको power nx dx. यसको इन्टिग्रेसनको भ्यालु हुन्छ minus cos x into sine n minus one x divided by n plus n minus one by n into IN minus two छ। र अर्को कसको लागि छ भने IN integration of cos nx डिएक्सको value हुँदो रहेछ sine x into cos n minus one x divided by n plus n minus one by n IN minus two. यो चाहिँ के छ भन्दा साइनको गर्न जाने हो भने कसको सजिलैसँग गर्न सकिन्छ। म चाहिँ साइनको गर्छु। जस्तै सोलुसन प्रुफ भनेर लेख्नु पऱ्यो यसमा त। यसमा चाहिँ के छ भन्दा आइएन is equal to हाम्रो कति छ integration of sine to the power nx dx छ। यसलाई वान मान्यो भने हामीले यसलाई चाहिँ के गर्न सक्छौँ, IN is equal to integration of sine x र sine n minus one x गरेर ब्रेक गर्न सक्छौँ। यसलाई चाहिँ हामीले साइनको पावर एनएक्स, जस्तै एक्सको पावर एन छ भने यसलाई चाहिँ के लेख्न सक्छ, एक्स एक्सको पावर एन माइनस वान लेख्न सकिन्छ। यही नै कन्सेप्ट अनुसार लगाएको। अब यसलाई चाहिँ इन्टिग्रेटिङ बाई पार्ट्स गऱ्यो भने इन्टिग्रेटिङ बाई पार्ट्स र बाई पार्ट्सको लागि चाहिँ हाम्रो फर्मुला छ इन्टिग्रेसन अफ युभिडिएक्स भनेको चाहिँ के हुन्छ, integration of uvdx minus du by dx integration of vdx होलको dx. यो चाहिँ हाम्रो के हो, इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला हो। अब यसमा चाहिँ के छ भन्दा इन्टिग्रेसन बाई पार्ट्स लगाउने कसरी भन्ने हुन्छ, किन भन्दा दुईटै ट्रिगोनोमेट्रिक फङ्सन छ। अब यसमा लगाउँदा चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा यसलाई चाहिँ सकभर भी मान्नुपर्छ र यो पावरवालालाई चाहिँ यु मान्नुपर्छ। अब सोही अनुसार लगायो भने आइएन बराबर, अब यसलाई यु लगायो भने के हुन्छ, युभिडिएक्स, यु भनेको छ साइनको power n minus one x into integration of vdx भनेको sine x dx minus derivative of sine n minus one x with respect to x into integration of sine x vx भनेको छ भिडिएक्स गर्दा integration of sine x with respect to x whole into integration with respect to x। अब यति भइसकेपछि अब डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। Derivative of sine n x dx, derivative of sine nx with respect to dx गर्दा हामीले के गर्छौँ, चेन रुल लगाउँछौँ। Sine nx sorry sine n minus one छ by d sine x into d sine x by dx गर्छौँ। के गरेको भन्दा यो चाहिँ चेन रुल लगाएको। अब साइनको power n minus one x छ भने एन माइनस वान साइनको power n minus two x हुने भयो र साइन एक्सको डेरिभेटिभ हुने भयो कस एक्स। यही अनुसार यो लेख्न सकिन्छ। अब यहाँ लेख्दा अहिले आइएन is equal to के हुन्छ, साइन एक्सको इन्टिग्रेसन के हुन्छ, माइनस कस एक्स हुन्छ, sine n minus one x into cos x हुने भयो माइनस, अब यसको इन्टिग्रेसन हुने भयो एन माइनस वान इन्टु साइनको power n minus two x into cos x हुने भयो र साइनको इन्टिग्रेसन हुने भयो minus cos x whole into dx। यो कस एक्स चाहिँ माइनस कस एक्स चाहिँ यो साइन एक्सको इन्टिग्रेसनबाट आएको र साइन एन माइनस वान एक्सको चाहिँ डेरिभेटिभ के हुँदो रहेछ, n minus one sine n minus two x into cos x यहाँबाट आएको। अब यति भइसकेपछि यो माइनस माइनस गर्दा प्लस हुने भयो, आइएनको भ्यालु हुने भयो। हाम्रो प्रुफमा के निकाल्नु छ, पहिला कस निकाल्नु छ, कसलाई लेखेँ minus cos x into sine n minus one x minus minus plus n minus one र integration of sine n minus two x। र यहाँ चाहिँ cos x into cos x भनेको कस स्क्वायर एक्स छ, तर कस स्क्वायर एक्सलाई चाहिँ हामीले साइनमा लग्दा के गर्छौँ, one minus sine square x लेख्न सक्छौँ। यसलाई चाहिँ direct one minus sine square x dx लेख्न सकियो, कस स्क्वायर एक्सको ठाउँमा one minus sine square x। अब यसलाई खोलिदिउँ, IN is equal to minus cos x into sine n minus one x plus n minus one र यहाँ हुन्छ sine n minus two sorry sine n minus two x।
dx हुने भयो, किन भन्दा यो वानलाई खोल्दा यो n minus वानले र साइन n minus टूले खोल्दाखेरिमा हाम्रो के हुन्छ, यो वानलाई खोल्दा यति भयो र n minus one as it is नै हुने भयो, किन भन्दा यो चाहिँ प्रोडक्टमा छ दुइटैको। Integration of sine n minus two into sine n minus two x into sine square x भनेको साइन एनएक्स हुन्छ र dx गर्न सकियो। अब यहाँसम्म बुझिन्छ भने यसलाई चाहिँ के गर्न सकिन्छ, I n is equal to minus cos x into sine n minus one x plus n minus one, यो भनेको चाहिँ हाम्रो के हुन्छ आइएन माइनस टू हुन्छ। वानबाट हेऱ्यो भने आइएनको ठाउँमा साइन एनएक्स छ भने साइन एन माइनस टू एक्सको ठाउँमा चाहिँ के लेख्न सकियो, एन माइनस टू लेख्न सकियो, माइनस एन माइनस वान हो सरी यहाँ यो चाहिँ आइएन हुने भयो। अब यो आइएनवाला टर्मलाई यता लिएर आउँदाखेरिमा के हुन्छ, यहाँ चाहिँ वान छ र त्यो प्लसमा आउँछ एन माइनस वान आइएन हुने भयो र यसको भ्यालु हुन्छ minus cos x into sine n minus one x plus n minus one I n minus two. Therefore यसलाई सल्भ आउट गऱ्यो भने यहाँबाट आइएनको भ्यालु कति आउँछ, minus cos x into sine n minus one x divided by n minus one plus n minus one by I n minus, sorry यहाँ चाहिँ एन आउँछ डिभाइडेडमा, किन भन्दा यहाँ चाहिँ के हुन्छ वान र माइनस वान क्यान्सल आउट हुँदा एन आउँछ, यहाँ पनि एन आइएन माइनस टू आउँछ। यो त थियो हाम्रो reduction formula for sine nx dx। यति जान्ने हो भने हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा यहाँ चाहिँ के गर्यो भन्दा साइन र कसको लागि सिमिलर रुल हो, साइन एक्स र साइन एन माइनस वानमा ब्रेक गर्ने र यो चाहिँ के हुन्छ एन माइनस वानवाला टर्मलाई यु मान्यो भने हाम्रो के हुन्छ डेरिभेटिभ आउँछ र यहाँबाट सल्भ आउट गर्दा इन्टिग्रेसन बाई पार्ट्सबाट सल्भ आउट गर्दाखेरिमा हाम्रो रिजल्ट सजिलै आउन सक्छ। अब यस्तै गरी कसको लागि गऱ्यो भने हाम्रो के हुन्छ भन्दा इन्टिग्रेसन अफ कस एनएक्स डिएक्सको भ्यालु यहाँबाट चेकआउट गर्न पनि सकिन्छ, माइनसको ठाउँमा प्लस हुन्छ र कसको ठाउँमा साइन एक्स हुन्छ। यहाँ चाहिँ cos n minus one x similar म्यानरबाट गर्दा n plus n minus one by हाम्रो कति हुन्छ एन आइएन माइनस टू लेख्न सकिन्छ। यो चाहिँ यही मेथडबाट सिमिलर तरिकाले साइनको ठाउँमा कस लेख्यो भने हाम्रो के हुन्छ सेम नै रिजल्ट आउँछ, किन भन्दा प्लस र माइनसमा फरक हो। यहाँ चाहिँ माइनस कसरी आयो भन्दा यहाँ चाहिँ साइन एक्स डिएक्सको इन्टिग्रेसन माइनस कस एक्स हुन्छ, तर यहाँ कस एक्स डिएक्सको इन्टिग्रेसन चाहिँ साइन एक्स हुन्छ। यति जान्ने हो भने हाम्रो के हुन्छ पहिला रिडक्सन फर्मुला जान्ने हो र यसमा रिलेटेड हाम्रो वालिस फर्मुला भन्ने हुन्छ। वालिस फर्मुला चाहिँ एक्जाममा कहिलेकाहीँ 7 मार्क्समा सोधिन्छ र यो फर्मुलालाई भनिन्छ हामीले वालिस फर्मुला भनेर भनिन्छ। यसको लागि चाहिँ के गरिन्छ भन्दाखेरिमा I n is equal to 0 to pi by 2 sine nx डिएक्सको लागि चाहिँ सल्भ गरिन्छ र यहाँबाट गऱ्यो भने आइएन is equal to जस्तै साइन एनएक्स डिएक्सको भ्यालु चाहिँ के हुन्छ यसमा 0 to pi by 2 राखे भयो, minus cos x into sine n minus one x divided by n plus n minus one by n I n minus 2 0 to pi by 2 हुन्छ। अब यसमा आइएन लेख्यो भने यो चाहिँ के हुन्छ भन्दा यो वाला टर्म चाहिँ डाइरेक्ट जिरो हुन्छ, किन भन्दा एकचोटि राख्यो भने कस पाई बाई टूको भ्यालु जिरो हुन्छ र साइन पाई बाई टूको भ्यालु वान हुन्छ। एकचोटि जिरो राख्यो भने कस जिरोको भ्यालु वान हुन्छ तर साइन जिरोको भ्यालु जिरो हुन्छ, डाइरेक्ट जिरो लेखे पनि भयो। यसको भ्यालु हुन्छ n minus one by n I n minus two हुन्छ। यस्तै गरी आइएन is equal to अब यो I n minus one by n भयो, आइएन माइनस टूलाई हामीले के लेख्न सकिन्छ एन माइनस, जस्तै एन छ भने n minus three by n minus two हुने भयो, किन भन्दा यही रुल अनुसार लगायो भने एन माइनस टूको लागि लगायो भने n minus three by n minus two I n minus four आउँछ र यो आइएन माइनस फोरलाई लेख्दै गयो भने के हुन्छ n minus one by n into n minus three by n minus two into n minus फोरलाई तल लेखिन्छ र एन माइनस फाइभ माथि हुन्छ। यस्तै गरी बढ्दै जान्छ। अब when n is equal to even छ भने हाम्रो के हुन्छ, इभन छ भने जस्तै यहाँ एन माइनस टू छ, अब यस्तै गर्दै इभन गयो भने के हुन्छ यहाँबाट आइएनको भ्यालु कति आउँछ n minus one n into n minus three by n minus two into n minus five by n minus four. यस्तै गर्दै गर्दै गयो भने के हुन्छ एउटा आउँछ three by two, sorry three by four आउँछ, बढ्दै जान्छ। यस्तै गरी गयो भने यहाँ फाइभ बाई सिक्स पनि आउँछ, यहाँबाट गऱ्यो भने वान बाई टू आउँछ र यहाँबाट I not आउँछ। यदि यहाँ एन इभन छ भने इभन माइनस इभन गर्दा जिरो आउँछ, त्यही भएर यहाँ चाहिँ I zero हुन्छ। र when n is equal to odd छ भने हाम्रो के हुन्छ आइएनको भ्यालु हुन्छ n minus one by n into n minus three by n minus two Into n minus 5 by n minus 4 dot dot गर्दै 5 by 6 3 by 4 1 by 2 गर्दै आई वानसम्म जान्छ। अड छ भने अड माइनस इभन गर्दा वानसम्म आउँछ। वानभन्दा नेगेटिभमा चाहिँ आउनु मिल्दैन, कि त वान आउनु पऱ्यो कि त जिरो आउनु पऱ्यो। इभन छ भने जिरो आउँछ, त्यसको रिजल्ट 2 माइनस 2 गर्दा, र अड छ भने 3 माइनस 2 गर्दा वान आउँछ। अब यहाँ चाहिँ I not र आई वानको भ्यालु निकाल्नु पर्ने हुन्छ। जस्तै I not भनेको चाहिँ के हो, integration of 0 to pi by 2 sine 0 x dx हो र यसलाई सल्भ आउट गऱ्यो भने 0 to pi by 2 sine 0 x मतलब के हुन्छ, यहाँ चाहिँ डिएक्स मात्र बच्छ र यसको भ्यालु डाइरेक्ट पाई बाई 2 आउँछ। अब यहाँ I not I वानको भ्यालु निकाल्यो भने 0 to pi by 2 sine x dx हुन्छ र यसको भ्यालु हुन्छ माइनस कस एक्स हुन्छ र यसको लिमिट चाहिँ 0 to pi by 2। र यहाँबाट माइनस एज it is छोडिदिएर अप्पर लिमिट सेटिस्फाई गऱ्यो भने cos pi by 2 minus cos 0 हुन्छ र यहाँबाट सल्भ आउट गऱ्यो भने माइनस 0 माइनस 1 गर्दा यसको रिजल्ट 1 आउँछ। देयरफोर I नटको भ्यालु पाई बाई 2 आउँछ एन्ड I वानको भ्यालु चाहिँ 1 आउँछ। अब यति आइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरिमा जस्तै म यसलाई मेटाएर यहाँ रिजल्ट लेखिदिन्छु। जस्तै यहाँ मेटाएर लेखिदिएँ भने हाम्रो आइएनको लागि चाहिँ फर्मुला के हुँदो रहेछ, IN is equal to n minus 1 by n into n minus 3 by n minus 2 into n minus 5 by n minus 4। माथि सबै टर्म इभनमा आउँछ र तल चाहिँ सबै टर्म हाम्रो अडमा आउँछ। तलको चाहिँ सधैँ ग्रेटर हुन्छ। 5 बाई 6 हाम्रो कति हुन्छ यहाँ चाहिँ 3 बाई 4 1 बाई 2 हुने भयो र अर्को हुन्छ आई वानको आई नटको ठाउँमा के हुन्छ पाई बाई 2 हुन्छ। एउटा रिजल्ट चाहिँ n minus 1 by n, n minus 3 by n minus 2, n minus 5 by n minus 4 dot dot गर्दै 5 by 6 3 by 4 1 by 2 गर्दै 1सम्म हुन्छ। यो चाहिँ के को लागि इभन एनको लागि एन इभन हुँदाखेरिमा, अथवा यसलाई चाहिँ के लेख्न सकिन्छ n is equal to even हुँदा, यो चाहिँ n is equal to odd हुँदा, यो रिलेसनलाई भनिन्छ हामीले वालिज फर्मुला भनेर भनिन्छ। र यसमा चाहिँ रिडक्सन फर्मुलामा चाहिँ मेनली के जान्नु पऱ्यो भन्दा साइन र कस आएको छ भने sine into sine n minus 1 लेखिन्छ, कस मात्र आएको छ भने cos into cos n minus 1 लेखिन्छ। वालिज फर्मुला चाहिँ साइनको लागि नि यस्तै गरी गर्ने, कसको लागि पनि सिमिलर म्यानरबाट रिजल्ट अल्टिमेटली यही नै आउँछ। किन भन्दा 0 टु पाई बाई 2 भनेको चाहिँ 0 to pi by 2 sine x dx भनेको चाहिँ साइन एनएक्स डिएक्स भनेको चाहिँ हाम्रो के हुन्छ, यहाँबाट 0 to pi by 2 cos nx dx बराबर हुन्छ। किन भन्दा यसमा डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी हुन्छ 0 to a fx dx is equal to हामीले के लेख्न सकिन्छ 0 to a f a minus x dx लेख्न सकिन्छ। र यहाँ चाहिँ pi by 2 minus x गर्दाखेरिमा रिजल्टमा कुनै फरक आउँदैन, सेम नै रिजल्ट आउँछ। यो चाहिँ थियो वालिज फर्मुला फर अब साइन एक्सको लागि थियो, कस एक्सको लागि नि यही तरिकाले गर्न सकिन्छ। ओके स्टुडेन्ट्स, अब हाम्रो नेक्स्ट रिडक्सन फर्मुला रहेको छ tan to the power nx dx र हाम्रो चाहिँ नेक्स्ट छ cot to the power nx dx। अब यसमा चाहिँ टेनको लागि हुन्छ, मैले टेनको लागि गर्छु, कटको लागि चाहिँ सेम हुन्छ। जस्तै प्रुफ थर्ड गऱ्यो भने आइएन is equal to हाम्रो कति हुँदो रहेछ टेनको पावर एनएक्स डिएक्स। र यसलाई गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ, यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। वान मान्यो भने IN is equal to tan square x र हाम्रो टेनको पावर एन माइनस 2 एक्स डिएक्समा ब्रेक गर्नुपर्छ। जस्तै x to the power n छ भने यसलाई एक्स स्क्वायर इन्टु एक्सको पावर एन माइनस 2मा ब्रेक गर्नुपर्छ। र यसलाई सल्भ आउट गऱ्यो भने हाम्रो कसरी गरिन्छ भन्दा जस्तै टेनको पावर टेन स्क्वायर एक्सलाई चाहिँ हामीले के लेख्न सक्छौँ, sec square x minus 1 लेखेर टेनको पावर एन माइनस 2 एक्स लेख्न सक्छौँ डिएक्स। र यहाँबाट गऱ्यो भने आइएन is equal to टेनको power n minus 2 x into sec square x dx minus टेनको power n minus 2 x dx। र यहाँ चाहिँ आइएन is equal to टेनको पावर एनएक्स छ भने IN minus 2 is equal to टेनको power n minus 2 x हुन्छ। र यहाँबाट गऱ्यो भने टेनको पावर एन माइनस 2 एक्स हुने भयो र सेक स्क्वायर एक्समा डिएक्स भनेको के हुन्छ, डेरिभेटिभ अफ टेन एक्स हुन्छ, माइनस यसलाई सल्भ आउट गर्दा आइएन माइनस 2 हुन्छ। अब यहाँ चाहिँ के गरिन्छ भन्दा let tan x is equal to y consider गऱ्यो भने डी टेन एक्सको ठाउँमा के हुन्छ डिवाई हुन्छ र integration of y to the power n minus 1 into dy हुन्छ। र यसको फर्मुला हुन्छ y to the power n minus 1 plus 1, sorry यहाँ चाहिँ एन माइनस 2 हो, Divided by n minus 2 plus 1 हुन्छ र यसको भ्यालु हुन्छ वाइको power n minus 1 by n minus 1 हुन्छ। सिमिलर म्यानरबाट यसलाई सल्भ आउट गऱ्यो भने आइएनको भ्यालु कति हुँदो रहेछ? यहाँ चाहिँ टेनको power n minus 2 plus 1 गर्दा n minus 1 by n minus 1 minus IN minus 2 हुन्छ। यहाँबाट नगरे पनि भयो, यो लेट गर्नु परेन, डाइरेक्ट गरे पनि हाम्रो रिजल्ट सेम नै आउँछ। यो त थियो हाम्रो टेनको लागि। अब कटको लागि चाहिँ गर्दा के हुन्छ, यहाँ चाहिँ कट स्क्वायर एक्स इन्टु कटको पावर एन माइनस 2 एक्स हुन्छ र कट स्क्वायर एक्स भनेको cosec square x minus 1 हो र यहाँबाट गर्दाखेरिमा हाम्रो के हुन्छ, यहाँ चाहिँ IN minus 2 as it is नै आउँछ र यहाँ चाहिँ के हुन्छ भन्दा कटको power n minus 2 x into cosec square x dx हुन्छ र यहाँ चाहिँ derivative of minus cot x आउँछ र माइनस हुँदा अगाडि माइनस आउँछ। देयरफोर हाम्रो कट एनएक्स डिएक्सको भ्यालु चाहिँ के हुँदो रहेछ, कटको पावर एन माइनस 1 एक्स अगाडि चाहिँ नेगेटिभ आउँछ, n minus 1 minus IN minus 2 आउँछ। अब यति आइसकेपछि हामीलाई यससँग रिलेटेड अझ एउटा क्वेसन छ। जस्तै यसमा हाम्रो क्वेसन के छ भन्दाखेरिमा आइएन is equal to हाम्रो कति छ, 0 to pi by 4 tan nx dx छ। यसलाई सल्भ आउट गऱ्यो भने आइएनको भ्यालु कति हुन्छ, यहाँबाट राख्यो भने tan n minus 1 x divided by n minus 1 minus IN minus 2 हुन्छ र यहाँ चाहिँ 0 to pi by 4। अब 0 राख्दा tan 0 हुने भयो, त्यही भएर मिनिङ भएन। आइएन is equal to यहाँ चाहिँ 1 by n minus 1 minus IN minus 2 हुन्छ। अब यसलाई सल्भ आउट गऱ्यो भने हाम्रो के हुन्छ, यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ, 2, यसलाई 2 लेख्यो भने यसलाई चाहिँ 3 लेख्न सक्छौँ। For n plus 1, n plus 1 को लागि गऱ्यो भने के हुन्छ, IN plus 1 is equal to 1 by n plus 1 minus 1 minus IN plus 1 minus 2 हुने भयो। Therefore IN plus 1 is equal to के हुन्छ, 1 by n minus IN minus 1 र यहाँबाट गऱ्यो भने n IN plus 1 plus IN minus 1 is equal to 1। यो चाहिँ हाम्रो के हुन्छ, यहाँ बनिएको फर्स्ट प्रुफ हुन्छ। यो चाहिँ फर्स्ट प्रुफ थियो भने सेकेन्ड प्रुफमा चाहिँ के छ भन्दा 0 to pi by 4 tan 5 x भनेको 0 to pi by 4 tan 5 x डिएक्सको value निकाल्नु भनेको चाहिँ यो भनेको I5 को भ्यालु र I5 अनुसार यहाँबाट राख्यो भने हाम्रो के हुन्छ, डाइरेक्ट गऱ्यो भने भयो फ्रम 3 I5 भनेको चाहिँ हाम्रो के हुन्छ 1 by 5 minus 1 minus I3 हुन्छ र यहाँबाट I3 गऱ्यो भने के हुन्छ 1 by 3 minus 1 minus I1 हुन्छ र यहाँबाट where I1 is equal to के हुन्छ, I1 is equal to 0 to pi by 4 tan x dx हुन्छ र यसलाई सल्भ आउट गऱ्यो भने I1 is equal to के हुन्छ, log sec x plus tan x हुन्छ। यसको tan एक्सको सरी यहाँ चाहिँ कति हुन्छ, tan एक्सको इन्टिग्रेसन र यहाँ चाहिँ कति हुन्छ 0 to pi by 4। यहाँबाट गऱ्यो भने I1 is equal to के हुन्छ, log यहाँबाट sec pi by 4 हुन्छ √2 plus tan pi by 4 भनेको 1 हुन्छ माइनस log sec 0 को भ्यालु हुन्छ 1 प्लस 0। यहाँबाट गऱ्यो भने के हुन्छ, I1 को भ्यालु चाहिँ log √2 plus 1 आउँछ, किन भन्दा log 0 को भ्यालु चाहिँ 1 हुन्छ र यहाँबाट गऱ्यो भने I5 को भ्यालु डाइरेक्ट लेख्न सकिन्छ 1 by 4 minus 1 by 2 र यहाँ चाहिँ माइनस माइनस प्लस हुन्छ र यहाँबाट गऱ्यो भने log √2 plus 1 हुन्छ। देयरफोर I5 को भ्यालु कति हुँदो रहेछ, minus 1 by 4 plus log √2 plus 1 हुन्छ। यो चाहिँ हाम्रो के थियो, सेकेन्ड प्रुफ थियो। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा रिडक्सन फर्मुला फर साइन र कस भन्यो भने हामीले sine x into sine n minus 1 x भन्छौँ। ट्यान भन्यो भने के हुन्छ, ट्यान र कट भन्यो भने tan square x into tan n minus 2 x लेख्न सक्छौँ। अब यसपछि हाम्रो नेक्स्ट छ कट र सरी कसेक र सेकको छ। ओके स्टुडेन्ट्स, अबको हाम्रो रिडक्सन फर्मुला रहेको छ कसेकको पावर एनएक्स डिएक्स र सेकको पावर एनएक्स डिएक्स। जस्तै यो सेकको सजिलो छ र कसेकको जाने हो भने सेकको गर्न सजिलै सकिन्छ। म चाहिँ पहिला कसेकको गर्छु किन भन्दा हामीलाई यहाँ अर्को प्रुफ कसेकमा गर्नु भनिएको छ र यसमा प्रुफ 6 गऱ्यो भने हाम्रो के हुन्छ, आइएन is equal to हाम्रो कति छ, कसेक एनएक्स डिएक्स छ भने यसलाई चाहिँ हामीले 1 कन्सिडर गर्छौँ र यहाँबाट आइएन is equal to हाम्रो के हुन्छ, कसेक स्क्वायर एक्स भनेपछि cosec nx into sorry यहाँ कसेक स्क्वायर एक्स लेख्छौँ।
कसेक कटलाई गर्दाखेरिमा हाम्रो के हुन्छ कसेक स्क्वायर एक्स इन्टु हाम्रो अर्को हुन्छ कसेकको power n minus two x dx हुन्छ। र यसलाई चाहिँ युभी मेथड लगायो भने के हुन्छ, इन्टिग्रेटिङ बाई पार्ट्स गऱ्यो भने यसलाई चाहिँ हामीले यू मान्छौँ र यसलाई चाहिँ भी मान्छौँ। युभिडिएक्स भनेको चाहिँ हाम्रो के हुन्छ, इन्टिग्रेसन गर्दा uvdx minus du by dx integration of vdx whole into dx। र यसलाई सल्भ आउट गर्दा IN is equal to u भनेको हाम्रो कति छ, कसेकको power n minus two x छ, integration of cosec square x dx minus derivative of कसेकको power n minus two x with respect to dx integration of cosec square x dx whole into dx हुन्छ। र यहाँ चाहिँ गऱ्यो भने डेरिभेटिभ अफ कसेकको पावर n minus two एक्सलाई with respect to x गर्नुभन्दा पहिला कसेकको पावर एक्ससँग गरिन्छ into derivative of cosec x with respect to dx गरिन्छ। र यसलाई गऱ्यो भने n minus two कसेकको power n minus three x हुन्छ र कसेक एक्सको डेरिभेटिभ हुन्छ हाम्रो cosec x into cot x हुन्छ, तर नेगेटिभमा। अब यही अनुसार गऱ्यो भने यसको भ्यालु चाहिँ कति हुँदो रहेछ, माइनस एन माइनस टू कसेकको power n minus three x into cosec x into cot x हुँदो रहेछ। यहाँबाट गऱ्यो भने आइएन is equal to र कसेक स्क्वायर एक्सको इन्टिग्रेसन हुन्छ माइनस कट एक्स, यसलाई गऱ्यो भने माइनस कट एक्स लेखे पनि भयो, माइनस कट एक्स इन्टु कसेकको power n minus two x minus यसको इन्टिग्रेसन सरी यसको डेरिभेटिभ हुन्छ एन माइनस टू कसेकको power n minus three x into negative cosec x into cot x हुन्छ र कसेक स्क्वायर एक्स हुन्छ माइनस कट एक्स डिएक्स। यो कट एक्स चाहिँ नेगेटिभ कट एक्स चाहिँ कसेक स्क्वायर एक्सको डेरिभेटिभ आयो, एन्टी डेरिभेटिभ आएको। र यहाँबाट आइएनको भ्यालु हुँदो रहेछ माइनस कट एक्स इन्टु कसेकको power n minus two x minus, यहाँ चाहिँ माइनस माइनस प्लस हुन्छ, डाइरेक्ट माइनस लेखे पनि भयो, n minus two integration of कसेकको power यहाँबाट गऱ्यो भने कति हुन्छ एन माइनस टू एक्स र कट स्क्वायर एक्सलाई लेख्न सकिन्छ cosec square x minus one into dx लेख्न सकिन्छ। अब यहाँबाट गऱ्यो भने आइएन is equal to कति हुन्छ माइनस कट एक्स इन्टु कसेकको power n minus two x minus n minus two हुने भयो। र यहाँबाट गर्दाखेरिमा यसलाई गऱ्यो भने के हुन्छ, डाइरेक्ट माइनसले खोलिदिउँ, यहाँबाट गर्दा कसेकको पावर एनएक्स आउँछ, n minus two into two गर्दा माइनस माइनस प्लस हुने भयो, एन माइनस टू कसेकको power n minus two x dx हुने भयो, यहाँ चाहिँ डिएक्स। अब यति भइसकेपछि यो आइएन is equal to के हुन्छ नेगेटिभ कट एक्स इन्टु कसेकको power n minus one sorry n minus two हो, कसेकको power n minus two x minus n minus two, यसलाई लेख्न सकिन्छ IN plus n minus two IN minus two लेख्न सकिन्छ। र यो आइएनको टर्मलाई यता लिएर आयो भने के हुन्छ one plus n minus two हुने भयो, आइएन is equal to कति हुन्छ नेगेटिभ कट एक्स इन्टु कसेकको power n minus two x plus n minus two IN minus two लेख्न सकिन्छ। र यहाँबाट के हुन्छ, यहाँबाट आइएन, यहाँबाट एन माइनस वान आउँछ, देयरफोर आइएनको भ्यालु हुन्छ माइनस कट एक्स इन्टु कसेकको power n minus two x divided by n minus one plus n minus two by n minus one into IN minus two हुन्छ। यो चाहिँ हाम्रो के थियो reduction formula for cosec x. Cosec एक्सलाई गर्दा के गर्दो रहेछौँ भन्दाखेरिमा cosec square x into cosec n minus one n minus two एक्समा गर्छौँ र इन्टिग्रेसन बाई पार्ट्स गरेर हामीले के गर्छौँ रिडक्सन फर्मुला निकाल्न सक्छौँ। सोही अनुसार हामीलाई एउटा क्वेसन दिएको छ। क्वेसन चाहिँ हाम्रो के छ भन्दा I5 को निकाल्न भनेको छ। फर I5 यसलाई चाहिँ 2बाट गऱ्यो भने, यसलाई चाहिँ 2 मान्यो भने फ्रम 2 I5 को लागि हुन्छ, I5 को लागि एनको ठाउँमा 5 राख्यो भने के हुन्छ negative cot x as it is र कसेकको पावर एन माइनस टू भनेको कसेक क्युब एक्स हुने भयो र तल चाहिँ एन माइनस वान गर्दा 4 अनि त्यसपछि हुन्छ प्लस एन माइनस टू भनेको 3 अनि एन माइनस वान भनेको 4 आइएन माइनस थ्री हुने भयो। यहाँबाट आइएन माइनस थ्री भनेको कति हुन्छ I three हुने भयो। यहाँ चाहिँ एन माइनस टू गर्दा फाइभ माइनस टू गर्दा थ्री। यहाँ चाहिँ के गरेको भन्दा एनको ठाउँमा फाइभ राखेको। अब यहाँबाट फेरि आई थ्रीको लागि गऱ्यो भने हाम्रो के हुन्छ, I three भनेको माइनस कट एक्स इन्टु, अब यहाँबाट गऱ्यो भने कसेक एक्स हुने भयो र तल चाहिँ थ्री माइनस वान गर्दा टू हुने भयो, प्लस यहाँ चाहिँ थ्री माइनस टू भनेको one by two I one हुने भयो र आई वानको भ्यालु हुन्छ I one is equal to हाम्रो कति हुन्छ, यहाँबाट गऱ्यो भने कसेक एक्स डिएक्स हुन्छ र यसको भ्यालु हुन्छ log cosec x minus cot x हुन्छ। अब यो तिनवटालाई मिक्स गरेर लेख्न के सकिन्छ, आई फाइभको भ्यालु के लेख्न सकिन्छ, माइनस कट एक्स इन्टु कसेकको power cube x divided by 4 plus 3 by 4 र आई थ्रीको भ्यालु हुन्छ minus cot x into cosec x by 2 plus I one by two हुन्छ र I one by टूलाई चाहिँ हामीले के लेख्न सकिन्छ, one by two as it is र I one भनेको चाहिँ के छ, log cosec x minus cot x हुन्छ। यहाँसम्म गर्न सकिन्छ भने यहाँबाट आई फाइभको भ्यालु डाइरेक्ट लेखे पनि भयो, माइनस कट एक्स इन्टु कसेकको power cube x divided by 4 minus 3 by 8 cot x into cosec x minus plus 3 by 8 log cosec x minus cot x हुन्छ। यो चाहिँ हामीलाई के छ प्रुभ गर्न भनिएको थियो। अब यो reduction formula for sine x, cos x, tan x, cot x र कसेक एक्स र सेक एक्समा रिलेटेड हाम्रो थ्योरिटिकल पोर्सन र टियुमा सोधिएको क्वेसनहरू चाहिँ यिनीहरू हो। यो कसेकको रिडक्सन फर्मुला निकाल्न भनिन्छ र यो चाहिँ प्रुभ गर्न भनिन्छ 7 मार्क्समा सोद्धा। यो चाहिँ हाम्रो के थियो, यिनी यसमा रिलेटेड थ्योरिटिकल पोर्सन र न्युमेरिकल पोर्सन थियो। अब यस पछाडि चाहिँ हाम्रो नेक्स्ट लेक्चरमा चाहिँ के हुन्छ भन्दा यही रिडक्सन फर्मुलामा मिक्स्ड क्वेसनहरू लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।